नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्डको हत्याको प्रयास, ठुलो आक्रमण, के कति क्षति भयो यसबारे सब जानकारी। चिकित्सकको आज पनि प्रदर्शन, अस्पतालमा आकस्मिक बाहेकका सेवा सबै ठप्प। माइती घरको डुबान समस्या समाधान प्रयास, ढल निकास फराकिलो बनाउन थालियो। दाङमा खाना पकाउने ग्यासको हाहाकार, उपभोक्ता हप्तादेखि लाइनमा। वडा अध्यक्ष पक्राउको विरोधमा वीरगञ्जका 32 वटै वडा कार्यालय ठप्प। सुनसरीको हरिनगरमा प्रहरीको गाडीमाथि ढुङ्गा मुढा प्रहार कसले गर्यो यसबारे सब जानकारी। अब भारतबाट नेपाल प्रवेश गर्ने प्रत्येक व्यक्तिले अनिवार्य रूपमा परिचय पत्र आइडी कार्ड देखाउनु पर्ने। ज्यान मार्ने उद्योग मुद्दाका फरार प्रतिवादी प्रहरीको फन्दामा। निर्मला पन्तको घटना अपडेटबारे भर्खरै कञ्चनपुरबाट आयो भेरी गुड न्युज। र कोहलपुरमा निर्माणित सेफ्टी टङ्कीमा फसेर 3 जना मजदुरको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, ज्यान मार्ने उद्योग मुद्दाका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 18 इनरुवाका 65 वर्षीय रामजन्मसिंह राजपुतलाई जिल्ला प्रहरी कार्यालय मातहतको वडा प्रहरी कार्यालय त्रिपुराबाट खटिएको प्रहरी टोलीले वीरगञ्ज महानगरपालिका 18बाट पक्राउ गरेको हो। राजपुतमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता चक्रबहादुर मल्लले जानकारी दिएका छन्। राजपुत गत वैशाख 31 गते वीरगञ्ज महानगरपालिका 22 मनियारीका सुमन कुमार शर्मालाई कुटपिट गरेपछि फरार भएका थिए। त्यस्तै दर्शकबिन, बाँकेको कोहलपुर नगरपालिका 3 शान्ति टोलमा निर्माणित सेफ्टी ट्याङ्कीमा फसेर 3 जना मजदुरको मृत्यु भएको छ। स्थानीय दयाप्रसाद थारूको डिबिसी भई पिलर उठाइएको घरको आँगनमा निर्माणित सेफ्टी ट्याङ्कीमा आज बिहान करिब 9 बजे उनीहरू फसेका थिए। प्रहरीले जेसिबीको सहायताले सेफ्टी ट्याङ्की फुटाएर तिनैजनालाई मृतक अवस्थामा बाहिर निकालेको थियो। उक्त शवहरू परीक्षणका लागि भेरी अस्पताल नेपालगञ्ज पठाइएको छ। मृत्यु हुनेमा बाँकेको कोहलपुर नगरपालिका 3 बस्ने अन्दाजी 40 वर्षीय कालु थारू, अन्दाजी 26 वर्षीय प्रकाश थारू र अन्दाजी 33 वर्षीय बिर्जा थारू रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, नारायणी अस्पतालमा चिकित्सकमाथि भएको हातपातको घटनाको विरोध गर्दै चिकित्सकहरूले आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दै काठमाडौँमा भयङ्कर प्रदर्शन गरिरहेका छन्। नेपाल चिकित्सक सङ्घको आह्वानमा बुधबार देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दै चिकित्सकहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। वीरगञ्जस्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्गठिक आक्रमण र अस्पतालमा गरिरहेको तोडफोडका दोषीलाई कानुनी कारबाही गर्न सरकारले उदासीनता देखाएको भन्दै सङ्घ आन्दोलनमा उत्रिएको हो। घटना घटेको 5 दिन बितिसक्दा पनि समेत दोषीलाई पक्राउ गरी कारबाही नगर्नुको साटो उल्टै न्याय माग्न गएकाहरूमाथि दुर्व्यवहार भएको सङ्घका अध्यक्ष डाक्टर वर्दी रिजालले जानकारी दिएका छन्। राज्यले आफूहरूको माग तत्काल सम्बोधन गरे आन्दोलनका सम्पूर्ण कार्य क्रमहरू तत्काल फिर्ता हुने उनले जानकारी दिए। चिकित्सक सुरक्षित भएर काम गर्न पाउनुपर्ने सङ्घले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले वर्षातको समयमा माइतीघर क्षेत्रमा हुने डुबानको समस्या समाधानका लागि ढल निकासालाई फराकिलो बनाउन सुरु गरेको छ। केही बेरको वर्षाले समेत माइतीघर क्षेत्र डुबान हुने गरे पनि महानगरले वडा नम्बर 11 स्थित सो क्षेत्रको डुबान समस्या समाधानका लागि निकासमाथि निर्माण भएका संरचना हटाउन थालेको हो। काठमाडौँ महानगर विपद व्यवस्थापन विभागका प्रमुख अनिरुद्ध नेपालले निकासको अवरोध हटाउँदै ढल निकासलाई फराकिलो बनाएपछि डुबानको समस्या समाधान हुने बताएका हुन्। उनले प्राविधिक समितिले समस्या पहिचान गरी प्रतिवेदन पेश गरेपछि सोही आधारमा समस्या समाधान गर्ने काम भइरहेको जानकारी दिए। पानी बग्ने बहाव क्षेत्रमा केही स्थानहरू बलक भएका कारण डुबानको समस्या उत्पन्न भएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, सुनसरीको देवगञ्ज 3 कप्तानगञ्जमा भएको घटनापछि कोशी प्रदेशका भारतसँग सीमा जोडिएका जिल्लाका सबै प्रमुख नाकामा सुरक्षा व्यवस्था थप कडा पारिएको छ। सम्भावित घुसपैठ धार्मिक सङ्गठनको आवरणमा नेपाल प्रवेश गर्ने समूह हात हतियार तथा लागु औषधको अवैध ओसार पसार रोक्न सुरक्षा निकाय मार्फत सीमा क्षेत्रमा विशेष निगरानी बढाएको हो। सुरक्षा निकायका अनुसार अब भारतबाट नेपाल प्रवेश गर्ने प्रत्येक व्यक्तिले अनिवार्य रूपमा परिचय पत्र आइडी कार्ड देखाउनु पर्नेछ। वैध परिचय पत्र भएका व्यक्तिलाई मात्रै नेपाल प्रवेश गर्न दिने व्यवस्था लागू गरिएको छ। देवानगञ्ज घटनापछि उत्पन्न सुरक्षा अवस्था, सामाजिक सद्भाव र शान्ति व्यवस्थाका बारेमा समीक्षा गर्न कोशी प्रदेश सरकारले बुधबार विराटनगर स्थित आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा सर्वपक्षीय बैठक आयोजना गरेको थियो। बैठकमा कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी शेखर खनालले सीमा क्षेत्रमा सुरक्षा सतर्कता उल्लेखनीय रूपमा बढाइएको जानकारी दिए। उनका अनुसार घटनाको आडमा बाह्र तत्त्वको घुसपैठ, अवैध हात हतियारको कारोबार तथा लागु औषध तस्करी बढ्न सक्ने सम्भावनालाई ध्यानमा राखेर सीमा नाकामा अतिरिक्त सुरक्षा जनशक्ति परिचालन गरिएको छ। सुनसरीमा मध्य प्रदेशबाट समेत थप प्रहरी खटाइएको छ। कोशी प्रदेशका पहाडी तथा अन्य जिल्लाबाट पनि सुरक्षाकर्मी झिकाएर सुनसरीमा परिचालन गरिएको छ, उनले भने। बैठकमा सहभागी मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कडेलले धार्मिक सङ्घ सङ्गठनको नाममा केही समूह भारतबाट नेपाल प्रवेश गर्न सक्ने सूचना प्राप्त भएकाले मोरङका सीमा नाकामा निगरानी थप कडा बनाइएको बताएका छन्। उनले आइडी कार्ड बिना नेपाल प्रवेश गर्न नदिने र शङ्कास्पद गतिविधिमा विशेष निगरानी राखिएको स्पष्ट पारे। देवगञ्ज घटनापछि सीमा क्षेत्रमा सुरक्षा निकायले उच्च सतर्कता अपनाएका छन्। परिचय पत्र नभएका व्यक्तिलाई नेपाल प्रवेश गर्न रोक लगाइएको छ, प्रहरी कडेलले भने। गत आइतबार राति सुनसरीको देवगञ्ज 3 कप्तानगञ्जमा दुई पक्षबीच भएको झडप नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा 25 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। घटनामा गोली लागेर 9 जना घाइते भएका थिए भने सुरक्षाकर्मीसहित घाइतेको सङ्ख्या 22 भन्दा बढी पुगेको छ। घटनापछि सुनसरीका विभिन्न क्षेत्रमा अवरोध प्रदर्शन, आगजनी, तोडफोड, आक्रमण, लुटपाट तथा सवारी साधन सञ्चालनमा अवरोधका घटना भएका छन्। त्यसपछि प्रशासन र सुरक्षा निकायले सुनसरी सहितका सीमा क्षेत्र र संवेदनशील स्थानमा सुरक्षा व्यवस्था थप मजबुत बनाएका छन्। सर्वपक्षीय बैठकमा सहभागी राजनीतिक दल, प्रशासन, सुरक्षा निकाय तथा नागरिक समाजका प्रतिनिधिहरूले शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न सबै पक्षलाई संयम अपनाउन, अफवाह नफैलाउन तथा उत्तेजनात्मक गतिविधिबाट टाढा रहन आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, सुनसरीको हरिनगरमा बुधबार दिउँसो नेपाल प्रहरीको गाडीमाथि ढुङ्गामुढा भएपछि केही बेर अवस्था तनावपूर्ण बनेको छ। देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा गत आइतबार राति भएको गोलीकाण्डको विरोधमा उत्रिएको समूहले सुरक्षाकर्मी चढेको गाडीलाई निशाना बनाएर आक्रमण गरेको हो। ढुङ्गा मुढाबाट इलाका प्रहरी कार्यालय देवगञ्जका प्रमुख इन्सपेक्टर प्रकाश पराजुले प्रयोग गरिरहेको गाडीको अगाडिको सिसा फुटेको छ। प्रहरीका अनुसार इलाका प्रहरी कार्यालय हरिनगरको ना 1 झ 874 नम्बरको गाडीमा आक्रमण भएको थियो। ढुङ्गाले लागेर गाडीको अगाडिको भागमा क्षति पुगेको छ भने सिसा परिवर्तन नगरी गाडी सञ्चालन गर्न नसकिने अवस्था रहेको प्रहरीले जनाएको छ। सुनसरी प्रहरीका सूचना अधिकारी डिएसपी चन्द्रबहादुर खड्काका अनुसार कप्तानगञ्ज गोलीकाण्डको विरोधका क्रममा दुई समूहबीच तनाव बढ्न सक्ने सूचना पाएपछि इन्सपेक्टर पराजुलीको नेतृत्वमा टोली हरिनगरा बजार पुगेको थियो। बजारमा भेला भएका व्यक्तिलाई सम्झाइ बुझाइ गरी अवस्था सामान्य बनाउने प्रयास भइरहेका बेला एक्कासी प्रहरीको गाडीमाथि ढुङ्गामुढा गरिएको खड्काले बताएका छन्। आक्रमणमा गाडीमा क्षति पुगे पनि कुनै सुरक्षाकर्मी घाइते भएका छैनन्। डिएसपी खड्काका अनुसार ढुङ्गामुढा गर्ने समूह घटना लगत्तै फरार भएको छ। आक्रमणमा संलग्नको खोजी तीव्र पारेर घटनाको थप अनुसन्धान सुरु गरिएको उनले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।